पनि हुँदो रहेछ। उत्पादन प्रशस्त भयो भने भोलि फेरि त्यसको बजार खोजी र बजारको खोजी गर्न आवश्यक छ। र त्यसै अनुसार अहिले प्रदेश सरकारले हेटौँडामा पाउडर दुध प्लान्ट, पाउडर यो मिल्क कारखाना राख्ने भनेर अस्ति मात्रै शिलान्यास भइसकेको छ भने र राप्ती नगरपालिकामा पनि एउटा चक्लेट कारखाना राख्ने भनेर यहाँको जग्गा खोजी भइसकेको छ र डिपिआर तयार भइसकेको हुनाले अब चक्लेट कारखाना पनि चितवन जिल्लामा बन्दैछ। र यसरी अब सँगसँगै उत्पादन सँगसँगै बजारीकरण र प्रशोधनका कार्यक्रमहरू पनि राख्ने गरेको हुनाले।
माविका कक्षा 10 का भाइ रूपक श्रेष्ठ र कक्षा 9 की बहिनी सरस्वती चौधरीलाई अगाडि आइदिन म हार्दिक अनुरोध गर्दछु। र यसपछि हाम्रा भाइ बहिनीहरूको नृत्य सुरु हुँदैछ। बहिनीहरू तयारी अवस्थामा रहिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र नृत्यमा
साउन्ड बढाइदिनु न दिदी, साउन्ड भएन भने नि।
छैन रे, छैन रे। छैन रे कि त्योभन्दा बज्दैन। सरको आउँथ्यो ब्लुटुथबाट।
शेयर सदस्यज्यूहरूको नाम म बोलाउँछु, यहाँहरू लाइनबद्ध रूपमा अगाडि आइदिन म हार्दिक अनुरोध गर्दछु। शालिग्राम बास्तोला भरतपुर 8, सापकोटा 8, दिलाराम देवकोटा 8, मेघनाथ पौडेल 8, ओम नारायण पौडेल 7। पति कडेल, जय बल्लभ सापकोटा, दिलाराम देवकोटा, मेघनाथ पौडेल र ओम नारायण पौडेल। घिउ एक पट्टा दरले। नाम सोधेर प्रमाणपत्र उपलब्ध गराउनु होला। नाम सोधेर।
क्यालेन्डर निकाल्दा यो सजिलो हुन्छ क्या। पछाडि गइदिनुहोस् त बरु, यो वृद्ध वृद्धाहरूको मात्रै आओस् क्या।
अब हामी 15 वर्षसम्म लगातार दुध बेच्ने सदस्यज्यूहरूको नाम यस प्रकार छ। बाबुराम देवकोटा, उहाँलाई हामीले 15 वर्ष दुध बेच्नुभयो र हामीले 3000 नगद सहित सम्मान गरेका छौँ। हरिलाल धिताल, हरिलाल धिताल, हरिश्चन्द्र घिमिरे, घिमिरेज्यू, शान्त ओझा, चन्द्रकान्त बस्याल, बस्यौला, चन्द्रकान्त बस्यौला।
अब यसो गर्नु त, यो हुई हुई बाँडौँ क्या, यहाँ भद्रगोल भयो, खाम एकातिर मान्छे एकातिर।
आनन्द प्रसाद।
खोइ विश्वकान्तजी, त्यो कार्यक्रमै भद्रगोल भयो क्या, अब रोक्नु न।
खेमराज कनिया, सरोज अधिकारी। विधामा र गुणस्तर विधामा र सरसफाई विधामा। मुखै नदेखाइ कहाँ भयो त नि भने। दुध बिक्री गर्ने विशिष्ट व्यक्तित्व सूर्यमोहन बास्तोला, कृषक नम्बर 133, दिन 364, दुध लिटर 21,869.10 र उहाँले वार्षिक रूपमा बुझ्नु भएको 10,90,655 र उहाँको सरदर मूल्य 49 रुपियाँ 87 पैसा। यसै गरी भरतमणि पौडेल, भरतमणि पौडेल यो कृषक नम्बर 9 83, दिन 360, दुध लिटर 18,123.10, रकम 93,820 र सरदर मूल्य 51 रुपियाँ 50 पैसा। सूर्यमोहन कपिल पौडेल,
भाँडै त्यत्रो भएपछि के
जखु महतो, अझै बाँकी छ। गङ्गादत्त कणेलज्यू, गङ्गादत्त कणेल। ल गङ्गादत्त कणेल 55 कृषक नम्बर, दिन 363, दुध लिटर 10,764, रकम 5,27,419, सरदर मूल्य 49।
आइरहेछ क्या कार्य समितिको। ल
अझै मान्छे छन्,
विधामा पुरस्कृत हुने व्यक्तित्वहरू भीमप्रसाद लामिछाने, बाबुराम दवाडी, हरिप्रसाद सापकोटा, खेमानन्द कणेल। कुलप्रसाद दाहाल, सान्त्वना।
नियमित तृतीय उहाँ छौ उहाँ के
ए मात्राको यो मात्रा
छ त्यहाँ हेर्नु त।
पौडेल द्वितीय, शिवराज सुवेदी शाखा सान्त्वना।
सान्त्वना ल्याउनु त।
सबै दिएर पठाउनु।
सावित्री जैसी चितमाया अधिकारी सान्त्वना दिनु दिनलाई सरासर दिनु। अमृत सापकोटा, अमृत सापकोटा।
मैले त दिने हो।
अमृत सापकोटा सान्त्वना संस्थाका कर्मचारीहरूलाई
के छ यसको सेरफेरको त के के छ नि त?
कर्मचारी गुरुप्रसाद सुवेदीज्यूलाई सम्मान गर्ने कार्यक्रम राखेका छौँ र उहाँलाई सम्मान गरिदिनु हुन म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दै ल एउटा फोटो पनि खिच्यौँ।
ल ल ल फोटो खिच्नु गुरुसित, गुरुसित फोटो खिच्नु त ल।
अतिथिज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म प्रमुख अतिथि वडा नम्बर 8 का वडा अध्यक्ष श्री दामोदर नेउपानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
को कालमा एकजनाले करिब करिब 400 मिलिलिटर भनेको आधा लिटरभन्दा कम दुध, 18 लिटर दुधबाट सुरुवात भएको यो संस्था आज करिब करिब 2200-2300 लिटरको हाराहारीमा यसले दुई ठाउँमा दुध सङ्कलन गर्न सफल भएको छ। र यो दुध अहिलेको हिसाब किताबले भन्ने हो भने एकजना व्यक्ति यो सेयर सदस्य बराबर करिब करिब 7 लिटर दुध हुन आउँछ। दैनिक रूपमा हामीले जम्मा गरेको 7 लिटर दुधले यहाँ यो दुधलाई एउटा अगाडि बढाउन, यो संस्थालाई अगाडि बढाउनका निम्ति अपुग हुन्छ कि यहाँ धेरै ठुला किसानहरू जसले दुध बेचेर एउटा आफ्नो महत्त्वपूर्ण मेरुदण्ड आय आर्जनको बाटो बनाउनु भएको छ, उहाँहरूलाई यो उत्पादन गर्ने, यो दुधको कलेक्सन गर्ने ठाउँमा बिक्री गर्नका निम्ति यो उत्पादक सङ्घ लाग्नु पर्यो भन्छ। यसका निम्ति व्यवस्थापन समिति, कर्मचारी अत्यन्त जागरुक भएर यो संस्थालाई अगाडि बढाउनु पर्ने हुन्छ। मैले धेरै भन्दा पनि अघि जस्तो हाम्रो यो डेरीको विषय हुन त धेरै ठाउँमा चल्छ। दुध एउटा यस्तो चिज पर्यो, हेर्नुहोस्, जति तपाईँ त्यहाँ हरेक किसिमको मिसावट गर्नुहोस्, यो सेतै हुन्छ। जति जे मिसाए पनि सेतै हुन्छ। यो एउटा दुधको कलेक्सन अथवा यो सहकारी संस्था, कुनै पनि सहकारी संस्थामा कालो रूपमा अगाडि बढ्न भएन। हामीले धेरै अगाडिदेखि हाम्रा किसानहरूका कुराहरू एउटै आवाज आइरहेको छ। तपाईँ आज हाम्रो यो कार्यक्रमको बीचमा भन्नुपर्छ, दुधमा नियमित रूपमा फ्याट जाँचको परम्परा भएन, क्वालिटी कन्ट्रोल भएन, जाँच भएन, यावत चिजहरू शेयर सदस्यहरूबाट त आएकै छ, जनमासबाट पनि आइरहेको अवस्था छ। यसलाई कन्ट्रोल गरेर वास्तवमा किसानको दुधको उचित मूल्य दिनका निम्ति व्यवस्थापन समिति कटिबद्ध रूपमा लाग्नु पर्यो, कर्मचारी पनि लाग्नु पर्यो। हामीले किसानलाई उचित मूल्य दिनका निम्ति त्यो फ्याट अथवा के के गर्नुपर्ने हो त्यो राम्रोसँग जाँच गरेनौँ भने किसान निराश हुने स्थिति हुन्छ। निराश हुने स्थिति दिन प्रतिदिन बढ्दै गयो भने यो संस्थाको आस्था घट्छ। त्यसैले यसलाई निरन्तरता रूपमा अगाडि बढाउनका निम्ति अबका दिनमा यो तत्काल बन्ने व्यवस्थापन समितिले किसानको हितमा राखेर यो संस्थाको महत्त्वपूर्ण काम गरोस् भन्ने कामना म गर्न चाहन्छु, कुरा राख्न चाहन्छु। अब तपाईँको यो संस्थालाई अगाडि बढाउने क्रममा संस्थाको व्यवस्थापन समितिले मात्रै तपाईहरूले यो किसानहरूलाई उचित तरिकाले सन्तुष्टि गर्न सक्नु भएन भने वडाका तर्फबाट, महानगरपालिकाका तर्फबाट हामीले एनालाइजर मेसिन राखेर हुन्छ वा तपाईँको छड्के दुध जाँचेर हुन्छ वा के गरेर हुन्छ, समितिलाई समेत हामी सचेत राख्ने काममा अबका दिनमा प्रारम्भ गर्नेछौँ। यो काम तत्काल सुरु हुनेछ। हामीले विश्व धेरै कुरा गर्यौं, सबै कुरा छ। आज तपाईँ यो कार्यक्रम मार्फत प्रशस्त यहाँ किसानहरूलाई उत्साह हुनका निम्ति पुरस्कारहरू वितरण गर्नुभयो। व्यवस्थापन, यसको व्यवस्थापनका निम्ति राम्रो व्यवस्था हुन सकेन। सामान छ, कहाँ छ कहाँ छ, पुरस्कार लिने मान्छे आयो, एउटा चिज दिएछ, अर्को चिज। यस्तै खाले व्यवस्थापन, यस्तै खाले प्रशासन डेरीमा अब चल्न सक्दैन। यसलाई कटिबद्ध तरिकाले तपाईँ सम्पूर्ण सदस्य यो सञ्चालन गर्नका निम्ति व्यवस्थापन समितिले विभिन्न समिति गठन गरेको थियो होला, खोइ अहिले भद्रगोल। यस्तै तरिकाले किसानका दुधहरूलाई कलेक्सन भएको छ, यसलाई तत्काल सुधार गर्नुपर्छ। सुधारका निम्ति हामी सहकारीका अध्यक्ष पनि यहाँ हुनुहुन्छ, हाम्रो वडा नम्बर 7 को अध्यक्ष हाम्रो त्यहाँ उसमा महानगरपालिकाको वा संयोजक हो। कुन किसानलाई कति घाँस पातका व्यवस्था, कति घाँस दियो भने उत्पादनका कुराहरू आइबसौँला। आज यो भाषणको विषय होइन भन्छु मैले। अबको भाषणको विषय तपाईँले ल्याएको दुधलाई यहाँ पातलो वा बाक्लो दुध के हो, जस्तो ल्याउनु भएको छ त्यस्तो जाँच्ने दिनको सुरुवात हुनु पर्यो पहिला। त्यो सुरुवात भएर जागर भयो भने तपाईँको धेरै किसिमको यो हाम्रो दुध उत्पादकप्रतिको माया ममता हरेक किसानहरूलाई बढ्छ। ठुला ठुला कुन प्रसादजी जस्ता, हाम्रो भरतजी जस्ता, अघि हाम्रो एकजना वास्तवलाजी थुप्रोले ल्याउनु भयो, होइन मैले अन्त दुध बेच्नुभन्दा डेरीमा बेच्छु भन्ने भावना जगाउनु पर्यो। त्यसका निम्ति के के गर्नुपर्छ यो हामी सुरुवात गरौँ। हामीले भन्ने गर्छौँ सुरुवात अब यो अन्तिम अन्तिम त्यस्तो कुरा होइन। हामी हजारौँ माइलको यात्राको प्रारम्भ गर्नुभन्दा पहिला पहिलो पाइलाबाट यात्राको प्रारम्भ हुन्छ भने चाहिँ आजका मितिदेखि यो दुधको विषयमा पातलो बाक्लो बा के गर्नु, हामीलाई डेरीको विषय धेरै त्यो कुरो थाहा छैन। यसलाई एनालाइजर मेसिन प्रयोग गर्ने बा बिग्रियो बा यो भयो भन्ने बहाना अबका दिनमा नहुने व्यवस्था मिलाउने प्रतिबद्धता सबै लागौँ। त्यसका निम्ति हाम्रा वडाका तर्फबाट के सहयोग गर्नुपर्छ यो गर्ने पूर्ण तपाईहरुसँग म वचनबद्धता गर्दै यो महत्त्वपूर्ण कार्यक्रममा हामीलाई बोलाएर यो कार्यक्रमको प्रमुख अतिथि बनाएर शुभकामना राख्ने जुन अवसर प्रदान गर्नुभयो यसका निम्ति म भरतपुर महानगरपालिका वडा नम्बर 8, 7 महानगरपालिकाकै तर्फबाट मेरो आदरणीय मित्र 7 नम्बरका वडा अध्यक्षको पनि तर्फबाट उपस्थित अरू बाँकी रहन बोल्न सबैका तर्फबाट म विशेष आभार प्रकट गर्दै यो कार्यक्रमलाई मा जुन शुभकामना राख्ने अवसर प्रदान गर्नु यसका निम्ति पनि हार्दिक धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
को अन्तिम चरणमा आइसकेका छौँ र यस कार्यक्रमलाई विधिवत रूपमा समापन गरिदिनु हुन म आजका सभापति एवं संस्थाका अध्यक्ष इन्द्रप्रसाद घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दै आजको यस कार्यक्रम सञ्चालन गर्दा कहीँ कतै त्रुटि भएको भए क्षमा दिनु हुनेछ भन्दै म सञ्चालक वेदप्रसाद बजगाई पनि बिदा हुन्छु। हस्, धन्यवाद।
स्थापना भएको थियो। त्यसैले आज हामी 30 वर्ष हैन 28औं वार्षिक साधारण सभा 32औं वार्षिक उत्सव मनाउन पुगिसकेका छौँ। अहिले धेरै हाम्रो कुराहरू धेरै आइसक्यो, तर अब यो कार्यक्रमलाई चाहिँ हामीले सब सजिलो बनाउनको लागि मैले अध्यक्षले सबै ठाउँ हेरेर त भ्याउँदैन, त्यसले गर्दा 5वटा उपसमितिहरू बनाएका थिएँ। खरिद समिति, पुरस्कार समिति, पुरस्कार खरिद समिति, यहाँ व्यवस्थापन गर्ने समिति बनाएका थिएँ। कर्मचारी पनि हाम्रो 7-7 जना कर्मचारी छन्। अरू हाम्रो सञ्चालक समितिहरू अध्यक्ष लगायत 11 जनाको समिति छ, लेखा समिति छ। यो सबै व्यवस्थापन गर्नको लागि चाहिँ मैले सबै कमिटीहरू बनाएको छु, तर यहाँ व्यवस्था हुन सकेन। सामान छ तर व्यवस्थापनको कमी आयो। सबै कुरा समितिले गरेर, समितिको अध्यक्षले गरेर सम्भावना छैन। त्यसमा सबैले मिलेर सबैले काम गर्नुपर्ने थियो। त्यसमा कसरी मिलेन, यो अलिकति भद्रगोल भयो। मैले पनि त्यो महसुस गरेँ, हाम्रो प्रमुख अतिथिले त्यो महसुस गर्नुभयो, अरू साथीहरूले पनि गर्नुभयो, अलिकति व्यवस्थापन गर्न सक्नु भएन भनेर हो। किसानहरूलाई हामीले उचित मूल्याङ्कनका साथ हाम्रो कारोबारको आधारमा चाहिँ पुरस्कृत गरेका छौँ। ज्येष्ठ नागरिकलाई पनि यो वर्षबाट हामीले हाम्रो सेयर सदस्य 80 वर्ष पुगेका हाम्रा चाहिँ पूर्व साथीहरूलाई पनि पुरस्कृत गर्ने वातावरण हामीले बनाएका छौँ। तर यो सुरुवात अहिलेबाट गरेका हौँ र सेयर सदस्यहरू यस वर्ष मात्रै 44 जनाले बिदा सेयर फिर्ता लिएर जानुभयो। उहाँहरूलाई चाहिँ 10 वर्षभन्दा माथि कारोबार गर्नेहरूलाई हामीले केही रकम सहितको खाता उडाएर पुरस्कार गर्ने व्यवस्था पनि हामीले 26औं साधारण सभाबाट सुरुवात भएको हो। त्यसैले अलिकति व्यवस्थापनमा कमी आएको छ। हाम्रो किसान हो, अब किसान कति त हिँडेर गइसक्नुभयो, जाडो दिन पर्यो, आज परिस्थिति यो भयो। अनि यसलाई चाहिँ अन्यथा साथीहरूले, प्रमुख अतिथि अतिथिज्यूहरूले चाहिँ नमानिदिनु होला। किसानहरूले चाहिँ को र यी कुराहरू चाहिँ हुँदै अबका दिनहरूमा अझै यसलाई व्यवस्थित रूपले पुरस्कृत गर्दाखेरि व्यवस्थित रूपले गर्ने अथवा यो व्यवस्थापन गर्ने व्यवस्थामा लाग्नुहुनेछ। अब आउने साथीहरूले, अब हाम्रो समय अवधि पनि सकिसकेको छ। हामी नयाँ समिति अब हामी एक हप्ताभित्रमा नयाँ समिति बन्दैछ। त्यसैले हामी चाहिँ धेरै समय पनि छैन। यो वार्षिक उत्सव पनि नयाँ समितिले बनाउनु थियो, तर हामी समयले गर्दा उहाँले सक्दैनौँ, तपाईँहरूले मनाउनुहोस्, पछि समिति बनाउने हुन्छ भन्ने कुराहरू भएर 30 गतेलाई हामीले नयाँ समिति गठन हुँदैछ। त्यसैले चाहिँ हाम्रो यो जिम्मेवारी हामीमा आएको हो। हाम्रो जिम्मेवारीलाई हामीले के कति पुरा गर्न सक्यौँ सकेनौँ त्यो आफ्नै ठाउँमा छ, तपाईँले मूल्याङ्कन गर्ने हो। त्यसैले चाहिँ अब जे जस्तो भए पनि यो कार्यक्रमलाई यहीँ कार्यक्रम समापन गर्नुभन्दा अगाडि हाम्रा साथीहरू जानुभन्दा अगाडि हामीले अलिकति खाजाको व्यवस्था गरेका छौँ। हाम्रो उत्पादन खिर पकाएर चाहिँ हाम्रो साथीहरूले दुःख गर्नुभएको छ, तातो खिर खाएर गइदिनु होला भन्दै अनुरोध गर्दै यो कार्यक्रमलाई यही समापन भएको जानकारी गराउँछु। हस्त धन्यवाद, नमस्कार, जय सहकारी।